अलि यो त मसिनो हिजो अस्ति कहिले टिपेको कि?
म चाहिँ थुम्केरानीबाट जौबारी जाँदै थिएँ, जाँदा जाँदै यसरी यो घोडालाई चाहिँ सामान ढुवानी गरेको देखेँ। हुन त अब यो बाटो पनि अहिले बर्खाको कारणले गर्दाखेरि एकदमै असजिलो छ र यो घोडामा सामान लाँदै हुनुहुन्छ। के कहाँदेखि ल्याउनु भयो नि यो सामान तपाईँले?
एक नम्बर
प्याङबाट। के लिएर आउनुभयो?
जिउ हो जिउ।
हजुर, घिउ। कहाँ लानुहुन्छ?
यो माथि जौबारी
जौबारी। तपाईँको घर प्याङ कि जौबारी?
ट्याङ्गै हो मेरो घर।
प्याङ हो। तपाईँको नाम के होला भन्न सक्नुहुन्छ?
मेरो नाम अम्बर थापा।
अमर के? अमर थापा। ए, अब यो कति घन्टा भयो हिँड्नुभएको तपाईँ?
यो 2 घन्टा भयो।
2 घन्टा। कति किलो छ यसमा?
यहाँ 60 किलो।
60 किलो। योभन्दा ज्यादा त बोकाउनुहुन्न होला यसलाई?
यसलाई 100 केजीसम्म बोक्छ।
100 केजीसम्म बोक्छ है? 100 केजीसम्म बोकेर ठुङ ठुङ हिँड्छ?
हुन्छ
यता भाइ पनि तपाईँको साथी?
गइहाल्नु।
ससुरा ज्वाइँ भएर हिँड्नुभयो? घिउ व्यापार कति कमिन्छ यति 60 किलोबाट कति हुन्छ?
हजुर 60 यो डेट हुँदैन कि अहिले 600 किलो छ।
600 रुपियाँ किलो बिक्री। अनि तपाईँको खरिद?
यो अहिले खरिद होइन, आफ्नै डायरीबाट डायरीबाट।
ए, आफ्नै डेरी छ तपाईँको? ए, अनि यसलाई लिएर हिँड्नुभएको। अब यो यातायातको असुविधा भएर यसरी घोडामा लिएर हिँड्नुभएको कि अरू बेला पनि यसरी नै ल्याउनुहुन्छ?
हजुर यसरी ल्याउँछु नि।
यसरी नै ल्याउनुहुन्छ। लाने बित्तिकै बिक्छ?
बिक्छ, माथि नै कन्ट्याक्ट हुन्छ नि।
माथि नै कन्ट्याक्ट हुन्छ है। म बाटोमा जाँदा जाँदै अमर थापासँग भेट हुन्छ। म मोटरसाइकलमा भएको कारणले उहाँ आफ्नो घोडामा घिउ 60 केजी घिउ लोड गरेर जानुहुन्छ। उहाँसँग मेरो सम्भवतः केही क्षण पछाडि जोबारीमा पनि भेट हुन्छ होला। बाटो अलिकति अप्ठ्यारो पनि छ, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ अरू बेला पनि यसरी नै ल्याउँथेँ भन्नुभयो। अनि मैले धेरै कुरा गरिनँ, उहाँ पनि टाढा यात्रा जानुहुने।
थुम्केरानीबाट जौबारी जाँदा चाहिँ।
कसरी बिक्दैछ र अहिले?
गाउँमा 1500-1600 छ, उतातिर त भारू 1700-1800।
आमा, अहिले पारी।
के व्यवसाय गर्नुहुन्छ? कि?
खिच्नुभयो?
अरू कुरा त्यस्तै हो कि काकी, सबै फुल्यो भने।
के भन्नुभयो?
के भन्नुभयो?